हतियार चलाउँदै गर्दाखेरि बन्दुक र खुकुरीमा कुन प्यारो लाग्थ्यो यहाँलाई?
बेलायत अनि विश्वभरि यो नोभेम्बर 11 तारिक रिमेम्बर्स डे, जुन भन्नाले पहिला युद्ध विश्राम भएको दिन नोभेम्बर 11 11 बजे 11 मिनट जाँदा सबैले साइलेन्ट मान्छ नि, त्यो बेलायतमा मान्ने चलन छ। बेलायत होइन, विश्वभरि नै मान्छन्।
ओके, विश्वभरि।
त्यतिखेर गोर्खाली कस्तो भनेर खोज्दै खोज्दै आउँछन् हामीलाई मिडियाहरू।
अहिले पनि गोर्खा सैनिक भनेपछि ब्रिटिसमा धेरै राम्रो सम्मान गरिन्छ।
छ नि, राम्रो छ, किनभने हामी एकदमै इमान्दारी, ब्रेभेस्ट अफ the brave भन्छ कि हामीलाई चाहिँ। त्यही भएर हेभिङ सेटअप जसले पास गर्यो उही भर्ती हुन्थ्यो त्यतिखेर।
ए त्यतिखेर हेभिङ सेटअप गरेपछि भर्ती सहज हुन सक्ने।
हजुर, सहज सहज।
ए ओके।
हामी जस्तै 100-150 जना जम्मा हुन्थ्यो त्यहाँ होइन, तर 8-10 जनाले मात्रै पास गर्नु सक्थ्यो। ट्रेनिङ त गाह्रो, एकदमै गाह्रो, 9-10 महिना भएको थियो हङकङमा, अझै सङ्घर्षै हुन्थ्यो नि। ट्रेनिङ त बहुतै गाह्रो हुन्थ्यो। गोली हान्नु पारा आउँदैन, गोली लागेन भने सजाइदिन्थ्यो गुरुहरूले। अब आफूभन्दा गुरुजी भन्छ आफूहरूलाई सिकाउने इन्स्ट्रक्टरहरूले सजाइदिन्थ्यो घाममा। क्रोलिङ गर्नुपर्ने, क्रोलिङ भनेको घिस्रिनु पर्ने क्या घाममा, चौरमा।
ए घाममा।
जीवन त एउटा सङ्घर्ष नै हो नि। जब मान्छेको उमेर 17 to 22 भित्र चाहिँ अहिले हामीले बुझेअनुसार छिटो आफ्नो बाटो करियर रोजिहाल्नु पर्यो। अध्यात्म साधना नगरिन्जेलसम्म हामी यो तनावले छत्त, यो पैसाको दास, यो समाजको दास मात्रै भइन्छ। पैसाको पछि पछि लाग्दा यता आफ्नो स्वास्थ्य गइगएको थाहा पाइँदैन।
नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम उडी छुनु चन्द्र एकमा। आज पनि उपस्थित भइसकेको छु म सिमोन नेउपाने। थाहाखबर.com को प्रस्तुति कार्यक्रम उडी छुनु चन्द्र एकमा हामीले फरक फरक क्षेत्रका फरक फरक अतिथि, कहिले डाक्टर, कहिले इन्जिनियर, कहिले समाजसेवी, कहिले व्यवसायी, हरेक क्षेत्रमा सफल भएका व्यक्तित्वसँग जोडिएर उहाँका जीवनका कथाहरू प्रस्तुत गर्छौँ र उहाँको जीवनको दुःख सुख उतार चढाव यावत कुराहरू तपाईँलाई सुनाएर तपाईँको जीवनमा रङ भर्ने, तपाईँको जीवनमा साहस भर्ने, तपाईँको जीवनमा एउटा सङ्कल्प भर्ने कोसिस गरिरहेका छौँ। त आज हामीसँग अलिकति फरक क्षेत्रका व्यक्तित्व हुनुहुन्छ। फरक क्षेत्रका व्यक्तिसँग आज हामी कुराकानी गर्छौँ। आजको कुराकानी न डाक्टरका औजार चलाउनु भएको, न इन्जिनियरिङका औजार चलाउनु भएको, आजको व्यक्ति बन्दुक चलाउनु भएका व्यक्ति, त्यो पनि ब्रिटिसमा, ब्रिटिस लाउरे, पूर्व ब्रिटिस लाउरे, अहिले ब्रिटिस, उहाँ ब्रिटिसमै बस्नुहुन्छ, नेपाल उहाँको घर, नेपाल आइरहनुहुन्छ, आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ चिन्तक र आफ्नो जीवनको कथा लेख्नु पनि भएको छ। मैले पनि पढेँ उहाँको जीवनको कथा, अत्यन्तै मन छुने कथा छ। त्यो कथामा आज यहाँहरूलाई बगाउँछौँ। उहाँको बारेमा हामी डिटेल्स बाँकी तल स्क्रोलिङमा लेखेर बाँकी कुराहरू बुझाउनेछौँ। पाँचथर जिल्लामा जन्मिनुभएका व्यक्ति र 2047 सालतिर उहाँ ब्रिटिस लाउरेको रूपमा जागिर खानुभयो। 22 वर्ष ब्रिटिस गोर्खामा रहेर उहाँले सेवा गर्नुभयो। त आज हामी उहाँसँग कुरा गर्छौँ। ती बन्दुक चलाउने हातहरूले हामीसँग आज कुराकानी गर्दा तपाईँलाई उहाँको जीवनको बारेमा धेरै मिठा तिता सङ्घर्ष र सफलताका कुराकानी सुनाउन पाउँदा हामीलाई पनि एकदम गर्व लाग्छ। हामीसँग हुनुहुन्छ नगेन्द्र नेम्वाङज्यू। उहाँको कुराकानी अत्यन्तै मिठो हुन्छ। हामीसँग पुरै कार्यक्रम हेर्नुहोला। नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद सर।
ब्रिटिस बस्नुहुन्छ अहिले है, नेपाल कहिलेकाहीँ आइरहनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँ बसेर आफ्नो जन्मभूमिलाई हेर्दा होइन कस्तो लाग्छ?
गर्व लाग्छ, आफ्नो जन्मभूमिलाई माया लाग्छ। विदेशमा आफ्नो जीवन भए पनि मन चाहिँ स्वदेशमै रहन्छ प्रायः नेपालीको।
प्राय विदेश बस्ने नेपालीहरूले फर्केर हेर्दाखेरि आफ्नो देशलाई चाहिँ सम्झेर धेरै भावुक भएका पनि देखिन्छ है।
हजुर हजुर, हो हो, हजुर हजुर,
यहाँ जागिरको सिलसिलामा 2047 सालमा ब्रिटिस जानुभएको, यहाँको पारिवारिक ब्याकग्राउन्ड, यहाँको बाबा पनि अहिले युकेमै हुनुहुन्छ, उहाँ पनि पूर्व लडाकु
हो हो, हजुर, युकेमा हजुर हजुर, पूर्व लडाकु।
गोर्खा
अहिले 92 वर्ष पुग्नु भएको छ।
92 वर्ष हुनुहुन्छ, तगडा हुनुहुन्छ, युकेमै हुनुहुन्छ है।
हजुर, नेपाल युकेमै हुनुहुन्छ। हजुर हजुर
ओके, अब हामी यहाँको अलिकति ब्रिटिस जीवनका कुराकानी गरौँ, त्यसपछि फर्केर नेपालका कुराकानी गर्छौँ, यहाँको जीवनका बेसमा कुराकानी गर्छौँ।
हजुर हजुर।
कस्तो हुँदो रहेछ त्यो ब्रिटिसमा बन्दुक बोक्नको लागि? कतिको दुःख, कतिको सुख, कतिको सङ्घर्ष, कतिको टफ, कस्तो रह्यो यहाँको त्यो 22 वर्षको लामो यात्रा?
एउटा अब भर्खरको उमेरमा एउटा कमाउने, देश घुम्ने रहर हो, देश पनि घुम्न पाइने, अब कमाउनु पनि पाइने, त्यो हिसाबले गएको र अन्तिममा सफल पनि भइयो। अनि फेरि एउटा वीर गोर्खाली भनेर विश्वभरि चिनिएकोलाई अझ उच्च सधैँ स्वाभिमानी भनेर चिनिने मौका पनि पाइयो। हजुर हजुर
2047 सालमा यहाँ ब्रिटिस आर्मीमा भर्ना हुँदै गर्दाखेरि त्यहाँ नेपालीहरूलाई, नेपाली गोर्खा पल्टन यहाँहरूलाई कुन रूपमा हेर्नुहुन्थ्यो उहाँले, कतिको वीरको रूपमा चाहिँ बुझ्नुहुन्थ्यो?
हजुर हजुर। उताबाट हम त सधैँ सम्मान नै हो, अहिलेसम्म पनि सम्मान नै हो।
हजुर, त्यो
गोर्खाली भनेपछि हेर्नु आउँछन्।
कहिलेकाहीँ हामीलाई लाग्छ नि हामी वीर गोर्खाली चाहिँ सेनाहरूको कुरा गर्दाखेरि अहिले पनि हामी चाहिँ रगत उम्लिएर आउँछ होइन, कपाल ठाडो भएर आउँछ।
हजुर हजुर, हो हो, हजुर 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 जी।
यहाँ ब्रिटिसमा बसेर चाहिँ यहाँ सेवा गर्नुभएको होइन, ब्रिटिस आर्मी नेपालको गोर्खा सेना भन्दाखेरि त झन् मन गदगद हुन्छ नि।
बेलायत अनि विश्वभरि यो नोभेम्बर 11 तारिक रिमेम्बर्स डे, जुन भन्नाले पहिला युद्ध विश्राम भएको दिन नोभेम्बर 11 11 बजे 11 मिनट जाँदा सबैले साइलेन्ट मान्छ नि, त्यो बेलायतमा मान्ने चलन छ। बेलायत होइन, विश्वभरि नै मान्छन्।
ओके, विश्वभरि।
त्यतिखेर गोर्खाली कस्तो भनेर खोज्दै खोज्दै आउँछन् हामीलाई मिडियाहरू। गोर्खालीलाई एकदम सम्मान र माया गर्छन्। हजुर
गोर्खालीको सम्मानको लागि त्यो कार्यक्रम गरिन्छ है।
हजुर हजुर, कार्यक्रम भइरहन्छ गोर्खाली
अहिले पनि गोर्खा सैनिक भनेपछि ब्रिटिसमा धेरै राम्रो सम्मान गरिन्छ।
छ नि, राम्रो छ, किनभने हामी एकदमै इमान्दारी, ब्रेभेस्ट अफ the brave भन्छ कि हामीलाई चाहिँ, त्यही भएर
अब यहाँ भर्खरको त्यतिखेर ठिटो हुनुहुन्थ्यो, यहाँलाई ब्रिटिस आर्मीमा भर्ना हुने प्रेरणा कसरी मिल्यो, के कारणले गर्दा?
हो। प्रेरणा त पहिला बाबा पनि हुनुहुन्थ्यो होइन ब्रिटिस आर्मीमै, अनि आमाले पनि छोरा लौरमा गएको मन पराउनुहुन्थ्यो, त्यही भएर आमाले सधैँ जानु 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 भन्नुहुन्थ्यो, त्यही भएर प्रेरणा मिल्यो।
बाबाआमा दुवैजनाको साथ यहाँलाई लाउरे बनाउनुमै थियो।
हो हो हो, हजुर हजुर, जे जे,
यहाँको बाबाले त सेवा गरि नै रहनु भएको थियो, बाबालाई देख्दा पनि यहाँलाई निकै प्रेरणा मिल्यो त्यतिखेर होइन।
हजुर, हो, हजुर
अब यहाँ त्यतिखेर पाँचथरमा हुनुहुन्थ्यो होइन, पाँचथरको एउटा युवा अब ब्रिटिसमा भर्ना हुने भनेपछि त्यो प्रक्रिया के थियो?
हजुर।
अब कसरी कुन प्रक्रियाबाट यहाँको नाम निस्कियो?
त्यतिखेर त गाउँ गाउँमा गल्लावल भन्थ्यो। मेरो रामप्रसाद तुम्रोको, मेरो सिवामा, पाँचथर सिवामा हुनुहुन्थ्यो गल्लावल, उहाँ हुनुहुन्थ्यो। उहाँलाई भेट्नु जाने, नाम लेख्ने, अनि हेभिङ सेटअप गर्नु पर्थ्यो। हेभिङ भनेको झुन्डेर छाती टसाउने माथि, सेटअप भनेपछि भुइँमा यहाँ हालेर उठ्नुपर्ने शरीरलाई हो।
ए ए कतिचोटि गर्नु पर्थ्यो त्यो?
हेभिङ 12 हो, पास फुल मार्क्स चाहिँ 20 20 हो होइन, सेटअप चाहिँ 30 अनिवार्य नङ्गाउनु पर्थ्यो। हेभिङ सेटअप जसले पास गर्यो उही भर्ती हुन्थ्यो त्यतिखेर।
ए त्यतिखेर हेभिङ सेटअप गरेपछि भर्ती सहज हुन सक्ने?
हजुर, सहज सहज।
ए ओके।
हामी जस्तै 100-150 जना जम्मा हुन्थ्यो त्यहाँ होइन, तर 8-10 जनाले मात्रै पास गर्नु सक्थ्यो। अलिकति मेहनती भनौँ न, जसले सक्छ उही भर्ती हुन्थ्यो।
एहे ए गाह्रो थियो पास गर्न चाहिँ।
हजुर हजुर हजुर, गाह्रो।
ए त्यो सेटअपहरू पुऱ्याउन चाहिँ एकदम मुस्किल थियो।
त्यहाँ पास गरेपछि फेरि धरानमा झर्नु पर्थ्यो, घोपा क्याम्पमा। घोपा क्याम्पमा चाहिँ 12-15 दिनै हुन्थ्यो। धेरै रनिङहरूदेखि लिएर थुप्रै रेस्लिङहरू, लपाक पर्नेहरू हुन्थ्यो, त्यहाँ पनि जित्नु पर्थ्यो।
अब ओहो
अनि एजुकेसन, फिजिकल अनि मेडिकल एक्सरेहरू हुन्थ्यो, मेडिकल चेकअप हुन्थ्यो, तिनीहरू सबै हुन्थ्यो। अनि पोखरामा त डोको पनि बोक्नु पर्थ्यो, 35 केजी ढुङ्गा लाएर डोको।
अब ए पोखरा पनि जानुभयो यहाँ? ए ओके।
अन्तिममा पोखराबाट पास भएको हो। हजुर हजुर,
भनेपछि त्यो 100-150 जनामा 8-10 जनाको नाम निस्किने, त्यो सबै चाहिँ चरणहरू।
8-10 जना पहाडमा चाहिँ। धरान पोखरा आउँदा त 1-2 हजारै हुन्छ नि, धेरै हुन्छ।
ए अह ओहो
त्यसमा सेलेक्सन हुनुपर्ने, जम्मा 120 जना मात्रै हो पास हुनुपर्ने हजारौँमा, त्यस्तो थियो।
ए हजारौँमा। अह भनेपछि यहाँले सबै चिज पार गरेर गाउँठाउँमा जन्मिएको हुर्किएको भएर पनि यहाँमा चाहिँ त्यो तागत अहिले पनि त्यस्तै तागत छ यहाँमा।
हजुर हजुर, छँदैछ नि, छ छ अहिले पनि। हजुर
अब अलिकति हामी कस्तो मिठो यहाँको विगतमा फर्किरहेछौँ है।
हजुर,
अब त्यही त्यतिखेर जब यहाँ आफ्नो नाम निकाल्नको लागि चाहिँ जब भर्ना हुन जानुभयो त्यहाँ हामी छौँ, त्यहाँबाट कुरा गर्दै जाउँ।
हजुर हजुर,
अब यहाँको नाम निस्किएपछि हुन्छ नि, अब मैले चाहिँ एउटा वीर गोर्खालीको रूपमा चाहिँ नाम लेखाउँदैछु, अब म गोर्खा सैनिकमा भर्ना हुँदैछु, मनमा कस्ता भावहरू कस्ता विचारहरू आउँथे त्यतिखेर?
हो हो। धेरै नयाँ देश नयाँ ठाउँ घुम्नु जाँदा उमङ्गै हुन्थ्यो, उसले के अरे अल्लरे जवान बडो मजा आउँथ्यो। तर पछि पछि आफै नाम चिनियो, आफै गर्व त पछि नै लाग्दै आयो। त्यतिखेर त अब हङकङ हेर्नु पाइयो, त्यहाँको समुदाय, त्यहाँको वातावरण बहुत रमाइलो। एकदम गर्मी पनि थियो हङकङमा त्यतिखेर, 40 डिग्रीको घाम हुन्थ्यो के अरे। हजुर,
अब 2047 सालमा यहाँ अब ब्रिटिस छिर्नुभयो।
ओ
ब्रिटिस छिरिसकेपछि जब पहिलोचोटि यहाँ आर्मीको क्याम्पमा जानुभयो, आर्मीको ड्रेस लगाउनु भयो, त्यतिखेरको त्यो हुन्छ नि अनुभव, त्यो त्यतिखेरको फिलिङ्स कस्तो थियो यहाँको, अलिकति सेयर गर्नुहोस् न।
हजुर। अनि यहीँ पोखराबाटै लगाइहाल्यो नि युनिफर्म त, हरियो लुगा। अनि काठमाडौँ आइयो बसमा चढेर, त्यतिखेर नाइट बसमा आएको थियौँ हामीहरू। अनि काठमाडौँमा घुमाए हामीलाई नयाँ ठाउँ, गोदावरी पार्कदेखि लिएर स्वयम्भू जताततै घुम्ने ठाउँहरू घुमाए। यहाँ बडो माया गर्थे ब्रिटिस सरकारले। त्यहाँबाट हङकङ गइयो। हङकङ ल्यान्ड हुँदा अचम्मै लाग्थ्यो, चाइनिज भन्नाले चाइनिजहरूलाई देख्दा, त्यहाँका जनताहरूलाई देख्दा अर्कै अनुभव, पहिलोपल्ट विदेशीहरूलाई देख्दा। ट्रेनिङ त गाह्रो, एकदमै गाह्रो, 9-10 महिना भएको थियो हङकङमा, अझै सङ्घर्षै हुन्थ्यो नि, ट्रेनिङ त बहुतै गाह्रो हुन्थ्यो। हजुर,
त्यसपछि गएर 9-10 महिना अब हङकङमा ट्रेनिङ गर्नुभयो।
ट्रेनिङ सकेर फेरि युनिट भन्थ्यो, युनिटमा जानुपर्ने, आफ्नो युनिटमा।
अब त्यो हङकङमा 9-10 महिनाको यहाँको ट्रेनिङको समय कसरी बित्यो त्यो सम्झना गर्नु बहुत मिठो हुन्छ होला यहाँको विगत फर्केर हेर्दाखेरि कस्तो थियो?
ट्रेनिङ हार्ड नै थियो। बिहान 4-5 बजी उठ्नु पर्थ्यो, हाम्रो गाउँघर जस्तै झाडु लाउनु पर्थ्यो, आफ्नो बसेको ब्यारेकहरू सफा गर्नु पर्थ्यो, टोयलेट सफा गर्नु पर्थ्यो, अनि बिएफटी सिएफटी भन्छ, कुद्नु जानु पर्थ्यो। टाइम एकदमै छोटो हुन्थ्यो। अनि आएर ब्रेकफास्ट खाएर फेरि क्लासहरू मिल्नु पर्थ्यो, बन्दुक चलाउनु सिक्नु पर्थ्यो, निन्द्रा पटक्कै नपुग्ने, दिनभरि निन्द्रा लाग्ने, राति पनि कति सुत्दा राति फेरि लाइन सेन्ट्री हिँड्नु पर्ने, त्यो आफै बसेको एरियामा पालै पालो सेन्ट्री गर्नुपर्ने प्रत्येक रात, कहिले मिड नाइटमा परिन्छ, कहिले बिहान, कहिले बेलुका। 40 मिनटको अवधि, एकजना साथी हुन्थ्यो, दुईजना भएर सबै साथीहरू सुतेको ब्यारेकमा हिँड्नुपर्ने, रातभरि ड्युटी दिनुपर्ने। गाह्रो त एकदमै गाह्रै हुन्छ नि ट्रेनिङ। गुरुजीहरूले फेरि अलिक कडा शासनै दिनुहुन्थ्यो, उहाँले सजाय दिनुहुन्थ्यो। अनि बेलुका 3-4 बजीदेखि अनिवार्य भलिबल, बास्केटबलहरू, फुटबलहरू अनिवार्य खेल्नुपर्ने थियो। अनि ड्रिल के भन्छ हाम्रो नेपाल अङ्ग्रेजीमा चाहिँ ड्रिल भन्छ, नेपालमा चाहिँ कवाज भन्छ के हो त्यो, आर्मीहरू हिँड्ने, परेड खेल्ने भनौँ न, तिनीहरू सिक्नु पर्थ्यो।
परेड खेल्ने।
अनि गोली हान्नु जानु पर्थ्यो, गोली हान्नु पारा आउँदैन, गोली लागेन भने सजाइदिन्थ्यो गुरुहरूले। अब आफूभन्दा गुरुजी भन्छ आफूहरूलाई सिकाउने इन्स्ट्रक्टरहरूले सजाइदिन्थ्यो। घाममा क्रोलिङ गर्नुपर्ने, क्रोलिङ भनेको घिस्रिनु पर्ने क्या घाममा, चौरमा गोली लागेन भने।
ए अँ घाममा। यो सुन्दै गर्दाखेरि पनि कस्तो रमाइलो फिल्म हेरे जस्तो लागिरहेको छ यहाँको कुरा सुन्दै गर्दाखेरि।
हजुर हजुर, हो हो, हजुर हजुर हजुर।
यस्तो चिज फिल्ममा देखिन्थ्यो हामीले होइन, आज तपाईँबाट सुन्न पाइरहेको छ रियल स्टोरी। अब यो कहिले यहाँलाई चाहिँ आफूले त्यो तालिम गर्दै गर्दा गल्ती भएर मिस्टेक भएर आफूले पाएको सजायहरू याद छ? के सजाय पाउनु भएको थियो,
सजाय त गाह्रो हुन्छ नि, त्यो त्यही क्रोलिङहरू गराउँछ, हिलोमा हिँडाउँछ, राति सुत्ने बेला, खाना खानु जाने बेलामा त्यो पुसअप गराउँछ, नाला वारी र पारी हात खुट्टाले टेकेर थामेर बस्नुपर्ने, एकदम पीडादायक नै हुन्थ्यो।
के के सजाय पाउनुभयो त्यतिखेर?
हजुर हजुर।
अहिले सम्झिँदा कस्तो लाग्छ ती सङ्घर्षहरू?
सङ्घर्ष अहिले सम्झिँदा खै ठिकै लाग्छ, गर्नै पर्थ्यो होला। कुनै पनि अब ट्रेनिङ गर्ने त गाह्रो नै हुन्छ। अब सिभिल मान्छेलाई पक्रेर लगेर आर्मी बनाउने हो, आर्मी भन्ने त अब टाइममा चल्नु पर्यो, हुकुम मान्नु पर्यो, आफूभन्दा माथिकोलाई रेस्पेक्ट गर्नु पर्यो। हजुर,
अब यहाँको यो अनुभव जीवनका सुन्दै गर्दाखेरि मलाई कस्तो लागिरहेछ भन्दा हामी अहिलेका यी नयाँ जेनेरेसनहरू दुःख सङ्घर्ष अहिले त प्रविधिले यति सहज बनाइदिएको छ संसारलाई, यति धेरै हार्डवर्क, यति पसिना बगाउनु भयो होला यहाँले, यति घाममा सुक्नु भयो होला, यति चिसोमा खट्नु भयो होला होइन, ती शरीरलाई दुःख दिने ताप कति गर्नुभयो होला, त्यसको बावजुद आज जुन सफलता पाउनु भएको छ, जुन सम्मान पाउनु भएको छ, ब्रिटिसमा बसेर कैयौँ सम्मानहरू यहाँको बाबाले यहाँले कति सम्मानहरू हासिल गर्नुभयो, आज देशले पनि गर्व गर्छ यहाँहरूप्रति होइन।
हो हो हो, हजुर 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 हजुर, हो हो, जी, हजुर हजुर,
तर धेरै युवाहरूले ती दुःख सङ्घर्ष सम्झिएर सजिलो बाटो खोज्नुहुन्छ कि?
हजुर हजुर हजुर।
कस्तो लाग्छ यहाँलाई ती सजिलो बाटोहरूले चाहिँ मान्छेलाई कहाँ पुर्याउला? यहाँ त बहुत दुःखको बाटो हिँड्नु भएको।
आर्मी वेजमा त अहिले पनि त्यो छँदैछ, हामीले गरेको दुःखहरू अहिले पनि ट्रेनिङमा त्यही नै गराउँछन् उहाँहरूलाई, गाह्रै छ। तर अहिले सहज रूपमा अहिले टेक्नोलोजी अगाडि बढाएको छ, हामीलाई भन्नु हजुरहरूलाई धेरै ज्ञान छ यसमा त। टेक्नोलोजीले एकदम राम्रो पनि गरेको छ, जान्नेले यहीँबाट हाम्रो गुरु डाक्टर योगी विकासानन्द भन्नुहुन्छ नि, पैसा कमाउनु यहीँभित्र छ भन्नुहुन्छ त्यो जस्तै। तर अब मानसिक रूपमा चाहिँ अब अलिकति अब तपाईँ पनि म पनि अध्यात्मतिर लागेकोले गर्दा अलिकति योग ध्यान प्राणायाम गर्दा मात्रै यो भन्नाले अलिक कन्सन्ट्रेसनतिर प्रगति गर्यो भने मात्रै राम्रो हुन्छ।
अब म श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूको प्रसङ्गमा केही बेरमा आउनेवाला नै थिएँ, म केही बेर पछि जान्छु।
हजुर हजुर हजुर
यहाँले विषयवस्तु भर्खर निकाल्नु भएको छ, त्योभन्दा अगाडि अब यो तालिम सक्नुभयो, अब झन्डै कति महिनाको थियो त्यो तालिम?
हजुर हजुर। 10 महिनाको थियो।
10 महिनाको तालिम सकेर अब ब्रिटिस जानुभयो, युके पुग्नुभयो, युनिटमा जानुभयो।
हजुर हजुर हजुर। युनिटमा। हजुर हजुर हजुर।
अब युनिटमा गइसकेपछि यहाँ धेरै देशमा जानुभयो यहाँ सेवा गर्नलाई है, धेरै देश हेर्ने मौका पाउनुभयो, बुझ्ने मौका पाउनुभयो, त्यहाँको व्यवस्थाहरूसँग, त्यहाँको शासनहरूसँग।
हो हजुर हजुर। हो हजुर हजुर।
यहाँ कुन कुन देशमा कस्ता कस्ता अनुभूतिहरू बटुल्नु भयो यहाँले?
ब्रुनाई, सिङ्गापुर होइन, युके, हङकङ, अनि त्यहाँबाट फकल्यान्ड आइल्यान्ड, साइप्रस, थुप्रै ठाउँ गइयो। ब्रुनाईमा एक किसिम अर्कै छ, अब त्यहाँ फेरि सुल्तानले चलाएको ठाउँ हो, त्यहाँ पनि बहुत रमाइलो।
ब्रिटिस लाउरे भनेर डराउनुहुन्थ्यो उहाँका मान्छेहरू?
होइन, त्यहाँ पनि हामीलाई रेस्पेक्ट नै गर्छ, डराउँदैन। अनि त्यहाँबाट चाहिँ घुम्नु जानु चाहिँ मलेसिया, मिरी, लाबुवान भन्थ्यो होइन। अनि त्यहाँबाट सिङ्गापुर पनि नजिक भएकोले सिङ्गापुर चाहिँ भिजिट मात्रै जान्थ्यौँ हामी। सिङ्गापुरमा चाहिँ ड्युटी पर्दैन थियो।
ड्युटी पर्थेन।
सिङ्गापुर हाम्रो पुलिस साथीहरूसँग भेट हुन्थ्यो, सिङ्गापुर जाने आउने हुन्थ्यो, बडो रमाइलो ब्रुनाई।
ब्रिटिस लाउरेको जीवनीको आधारमा हामी कुरा गरिरहेको छौँ आज। कस्तो होला त धेरैलाई लाग्न सक्छ नि ब्रिटिस लाउरेको जीवनी होइन, कस्तो हुन्छ होला, हामीले त सुन्दै आएको कुरा हो, कथाहरूमा सुनिन्थ्यो ब्रिटिस लाउरे ब्रिटिस लाउरे होइन, फिल्महरूमा देखिन्थ्यो, कस्तो हुँदो रहेछ त ब्रिटिस लाउरेको जीवनी भनेर बडा रोचक भइरहेछ कुराकानी।
हजुर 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 हजुर। हो हो जी
अब विभिन्न देशमा जब यहाँ जानुहुन्थ्यो बन्दुक बोकेर, हतियार बोकेर होइन, रात बेरात खट्नुहुन्थ्यो घाममा पानीमा होइन, सबभन्दा धेरै यहाँलाई एकदम मिठो सम्झना एकदम हुन्छ नि यो देशमा चाहिँ मलाई एकदम कठिन छ भनेको जस्तो कुन देशमा यहाँले सबभन्दा कठिन अवस्था कहाँ पार गर्नुभएको थियो?
हजुर हजुर हजुर। कठिन अवस्था त खासै छैन। बोस्निया युगोस्लाभियातिर गएको थियौँ हामी पहिला होइन, त्यहाँ पनि लडाइँ भइसकेपछि हामी शान्ति सेना, नेपालको आर्मी जान्छन् नि शान्ति सेना, यो युएनमा ड्युटी गर्नु गएको थियौँ। अनि साइप्रसमा त्यहाँ पनि रमाइलो हो। त्यसपछि ए होइन, मैले भनेको बोस्नियामा एकदमै पीडा लाग्दो थियो, एकदम जाडो, एकदम लेक, हिउँ पर्ने, खानापिना केही नहुने। अनि त्यहाँ चाहिँ हामीले सबै सप्लाई गर्नुपर्ने थियो खानापिनाहरू, धेरै दुःख दुःख भयो हाम्रो मार्मिक। हजुर।
अनि कसरी ड्युटी गर्नु पर्थ्यो त्यहाँ? ड्युटी गर्दाको अलिकति थोरै विश्लेषण गरिदिनुहोस् न, त्यो ड्युटी गर्दा कस्ता अवस्थाहरू हुन्थे, कसरी खट्नु पर्थ्यो?
त्यहाँ त खानापिना अनि त्यहाँको युएन, हामी चाहिँ विथड्रको लागि गएको थियौँ पहिला, लडाइँ गरिसकेपछि त्यहाँको सामानहरू सबै निकाल्नुको लागि होइन। दुःखै दुःखै हुन्छ नि एकदमै। दालमा वेयर हाउस भन्ने अलिकति मधेस जस्तो सम्ममा बसाइ हुन्थ्यो। त्यहाँबाट माथि हामी कुप्रेस भन्ने लेकतिर जान्थ्यौँ, हिउँमा हिउँ परेर गाडीहरू भाँसिएर गाडीहरूलाई स्नो चेन भन्नेहरू लाउँथ्यौँ, बडो दुःख हुन्थ्यो। अनि त्यहाँको चाहिँ यहाँ नेपालकै जस्ता लोकल रक्सीहरू बनाउँदै खाने गर्थ्यो, हामीलाई माया गर्थ्यो। हजुर, रमाइलो हुन्थ्यो।
हतियार चलाउँदै गर्दाखेरि बन्दुक र खुकुरीमा कुन प्यारो लाग्थ्यो यहाँलाई?
दुइटैको आफ्नो आफ्नै छ, दुइटै हुन्थ्यो हामीसँग। खुकुरी अब हाम्रो नेपालको चिनारी हो, खुकुरी त जहिले बोकेर नै हिँड्थ्यो हामी। बन्दुक पनि अब सानैदेखि पड्काउनु साह्रै मनपर्ने हो, बन्दुक पनि रमाइलै लाग्थ्यो बन्दुक बोकेर हिँड्नु।
खुकुरी र बन्दुकसँग धेरै इन्जोय गर्नुभयो, धेरै मित्रता यहाँको दोस्ती गाँसियो है यो लामो समय चाहिँ खुकुरी र बन्दुक त यहाँको प्रिय मित्र नै भयो होला है।
हजुर हजुर, ज्यू ज्यू ज्यू, हो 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 हजुर हजुर।
अब अहिले खुकुरी र बन्दुक छोडेर बस्दाखेरि कस्तो लाग्छ ती खुकुरी बन्दुक सम्झिँदाखेरि?
अहिले बहुत आनन्द लाग्छ त्यही पहिलाकोहरू सम्झिँदै। हजुर हजुर।
अनि जस्तै अब नेपालीहरूको त खुकुरीसँग त धेरै राम्रो, किनकि खुकुरी जुन ब्रिटिस लाउरेहरूले खुकुरीले जति युद्ध गरे विदेशमा विगत हाम्रा पुर्खा पुस्ताहरूले, त्यो सम्झेर आज पनि खुकुरीको धेरै देशमा सम्मान छ कि, त्यो एउटा हाम्रो गर्वको विषय खुकुरी चाहिँ।
ओहो, पुर्खा पुस्ता सम्मान छ, सम्मान छ। हजुर गोर्खालीको चिनारी हो।
गोर्खालीको चिनारी।
हजुर
त्यो खुकुरी सम्झिँदाखेरि पनि हामीलाई कस्तो आङसिरिङ्ग हुन्छ, हाम्रो गोर्खालीको चिनारी खुकुरी भनेर होइन।
हजुर हो।
यो खुकुरी कतिको चलाउनु भयो त यहाँले चाहिँ?
खुकुरी त सानैदेखि गाउँघरमै पनि चलाएको हो नि त, घाँस काट्नेदेखि बाँस काट्नेदेखि लिएर यताउति सबै।
त्यही भएर यहाँ सेनामा हुँदाखेरि खुकुरी त्यस्तो गाह्रो लागेन यहाँलाई?
हजुर। सेनामा हुँदा खुकुरी चाहिँ दुई खाले हुन्थ्यो, नम्बर 1 र नम्बर 2।
ए हजुर।
नम्बर 1 भनेपछि त्यो ड्रिल खेल्दा, कवाज खेल्दा एकदमै टिलिक टिलिक टल्किने होइन, एकदम सान धारको। त्यो चाहिँ सिर्फ त्यही कवाज खेल्दा मात्रै, ड्रिल खेल्दा मात्रै। अनि खुकुरी डान्सहरू हुन्छ, डान्सहरूमा गर्ने, सजाउने, खुकुरीको सान देखाउने। अर्को नम्बर 2 भने चाहिँ नर्मल काम गर्दा आफ्नो बगैँचातिर, आफ्नो घरतिर गर्ने।
युद्धमा कुन खुकुरी प्रयोग हुन्थ्यो?
युद्धमा त त्यही नम्बर 2।
नम्बर 2 प्रयोग हुन्थ्यो।
हजुर हजुर हजुर।
अब यहाँले धेरै देशमा चाहिँ सेवा गर्नुभयो। अब युकेमा, ब्रिटिसमा यहाँ बसेर चाहिँ यतिका वर्ष काम गर्दै गर्दाखेरि जब आफूलाई त्यो युद्धमा पाउनुहुन्थ्यो, जब आफूलाई त्यो सेवामा पाउनुहुन्थ्यो, जब मैदानमा पाउनुहुन्थ्यो, आफ्नो देश आफ्नो परिवार कसरी सम्झनुहुन्थ्यो, कस्तो लाग्थ्यो त्यतिखेर?
त्यतिखेर केही गर्व लाग्थ्यो, मैले पनि केही गरेँ भन्ने आफ्नो नेपाली।
कहिले पनि मलाई यहाँसँग कुरा गर्दै गर्दा एउटा चिज मनमा नै मलाई बडा छोइरहेछ कि यहाँलाई मैले दुःखको कुरा गर्छु, सङ्घर्षको कुरा गर्छु, त्यो ब्रिटिस आर्मीमा बस्दै गर्दा मान्छेले इमेजिन गर्नुहुन्छ कि कति सङ्घर्ष र दुःख कति खेल्नु पर्थ्यो होला, तर हरेक कुरामा यहाँ मलाई खुसी लाग्थ्यो, मलाई गर्व लाग्थ्यो।
हजुर हजुर
गर्व र खुसी र आनन्दको मात्रै कुरा गर्छ। यसमा नेपालीहरू जहाँ गए पनि नेपालीहरूलाई सङ्घर्षभन्दा आफ्नो त्यो कर्म प्यारो लाग्दो रहेछ, कर्म गर्व लाग्दो, बडा बडा गर्व भइरहेको छ यसमा कुरा गर्दा।
ओ हजुर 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 हजुर
मेरो छाती बडा गर्वले तन्किरहेको छ, किनकि यहाँले दुःख र सङ्घर्षभन्दा पनि आफ्नो प्राउडको कुरा चाहिँ निकै गरिरहनु भएको छ।
ओ हजुर हजुर हजुर
समग्रमा यहाँको 22 वर्षको जुन कार्यकाल रह्यो एकदम गर्व गर्न लायक रह्यो।
हजुर हजुर हजुर।
र यहाँ रिटायर हुँदै गर्दाखेरि यहाँलाई त्यहाँको सरकारले कसरी बिदा गर्यो, कसरी प्रेम गर्यो, त्यो पनि अलिकति बताइदिनुहोस् न।
रिटायर हुँदा त हामीलाई प्रमाणपत्र दिन्छ, एउटा लाल पूर्जा भन्छ होइन। पहिला त लाल बुक नै हुन्थ्यो, तर अहिले लाल चाहिँ हुँदैन, एउटा सर्टिफिकेट दिन्छ। त्यो सर्टिफिकेट अनुसार अहिले पनि हामीलाई एकदमै राम्रो मेडिकल व्यवस्था छ होइन, पेन्सनको व्यवस्था छ सबै। अब हामी यहीँ बेला भन्नाले नेपालमै बसे पनि यहाँ पनि वेलफेयर अफिसहरू जताततै छ, धरानमा छ, जिल्ला जिल्लामै छ, अहिले त जिल्ला जिल्लामै छ। हामी निःशुल्क हौ सबै मेडिकल दबाईहरू लिनु पऱ्यो, खानु परेमा। हजुर हजुर
अब यहाँले यत्रो वर्ष सेनामा, कुनै ब्रिटिस सेना भनेपछि हामी प्राय संसारभरिका व्यक्तिहरूको लागि गर्वको विषय, त्यो सेनामा यहाँले काम गर्दै गर्दाखेरि यहाँले जीवनमा जे पाउनु भने त्यो एउटा प्रेरणा बन्न सक्छ युवाहरूको लागि।
हो हो हजुर हजुर
अहिले जतिले हामीलाई हेरिरहनु भएको छ उहाँहरूको लागि एउटा गर्वको विषय र एउटा मनन गरेर अगाडि बढ्न सक्ने विषय हुनसक्छ।
हजुर हजुर।
जीवनमा दुःख पनि आउँदो रहेछन्, सुख पनि आउँदो रहेछन्, जीवन सही बाटोमा पनि जान्छ, कहिलेकाहीँ गलत बाटोमा पनि जान्छ। समग्रमा जीवन कुन धारमा कसरी बग्नु पर्दो रहेछ, यहाँलाई के लाग्छ? जीवन कसरी बग्यो भने चाहिँ जीवन एउटा सार्थकताको शिखरमा पुग्न सक्छ?
जीवन त एउटा सङ्घर्ष नै हो नि। जब मान्छेको उमेर 17 to 22 भित्र चाहिँ अहिले हामीले बुझेअनुसार छिटो आफ्नो बाटो करियर रोजिहाल्नु पर्यो।
वन्डरफुल।
आर्मीमा कि जानु पर्यो, कि सरकारी जागिर भए पनि समातिहाल्नु पर्यो, कि मिडिया क्षेत्रमा लाग्नु पर्यो, कि कला क्षेत्रमा लाग्नु पर्यो। 30, 35, 40 नाङ्दै गएपछि त गाह्रो हुन्छ, त्यतिखेर दिमाग पनि अलिक चलाख नै हुन्छ।
गाह्रो हुन्छ।
हजुर हजुर, 17 to 22 भित्र, 22 देखि उता त फेरि उता लाँदैन पनि आर्मीमा पनि।
एक्ज्याक्टली।
अब आर्मीमा जानु सल्लाह पनि दिन्छु युवा भाइ बहिनीहरूलाई होइन, किनभने त्यहाँ अब घुम्नु पनि पाइने, कमाउनु पनि पाइने, पछि बुढो भएपछि पेन्सन पनि अहिले त प्रशस्तै खानु पुग्छ मजाले बसी बसी। त्यसले गर्दा आर्मी राम्रै जानु उहाँहरूको इन्ट्रेस्ट छ भने त इच्छा शक्ति हो। अब इच्छा नै छैन भने त के भनेर होइन, पनि इच्छा छ भने अब आफ्नो अनुभव अनुसार भोगेअनुसार बुढो भएपछि पेन्सन पनि पाउने, त्यसले गर्दा राम्रै लाग्छ, देश घुम्नु पनि पाइने, अझै अब त्यहाँ सफल हुँदै गयो भने उच्च ओहदासम्म पनि त जानु सक्छ नि। हजुर।
अब यहाँ ब्रिटिसमा रहँदै गर्दा यहाँको बडा रोचक प्रसङ्ग, यहाँलाई सबैले मामाको रूपमा चिन्नुहुन्छ, नेमाङ मामा भनेपछि लगभग धेरैजनासँग परिचित हुनुहुन्छ, सबैले मामा भन्नुहुन्छ।
ए हो, हजुर हजुर।
अब यो कसरी रह्यो यो प्रसङ्ग, यहाँलाई नेम्वाङ मामाको रूपमा चाहिँ सबै नेपालीहरूले त्यहाँ माया गर्नुहुन्छ, चिन्नुहुन्छ?
यो नेम्बाङ मामा त म एउटा ड्राइभिङ इन्स्टिच्युट खोलेको थिएँ, त्यसको नाम चाहिँ नेम्बाङ मामा मैले राखेको हो। मामा चाहिँ यो आर्मी वर्ड हो, इन्डियन आर्मी अथवा ब्रिटिस आर्मी होइन। आर्मीका अब नम्बरी हुन्छ नि, नम्बरी भने चाहिँ आफ्नो दौतेरीको छोरा छोरीले चाहिँ बोलाउने बाबाको साथीलाई चाहिँ मामा भनेर बोलाउँछन्। हजुर हजुर, अङ्ग्रेजीमा अङ्कल भन्छन् उनीहरूले, अहिले त अङ्कल मात्रै भन्छन्।
त्यो प्रसङ्गबाट यहाँ नेम्वाङ मामाको रूपमा अहिले यहाँ ब्रिटिसमा यहाँको ड्राइभिङ सेन्टर पनि छ र योग पनि रिटायर भएपछि अनि यहाँले असाध्यै राम्रो चिज चाहिँ ब्रिटिसमा योग सेन्टर पनि चलाइरहनु भएको छ।
हो प्रसङ्गबाट। हजुर हजुर। रिटायर भएपछि चाहिँ त्यो गरेँ, योग सेन्टर नै छ।
अब यहाँ नेपालमा डाक्टर योगी विकासानन्दसँग जोडिनु भयो, त्यो प्रसङ्गमा अलिकति जाउँ न, कसरी भेट भयो, कसरी जोडिनु भयो, त्यसपछि यहाँको जीवन कसरी टर्निङ भयो?
2058 सालतिर हो। पहिला हाम्रो भाइ गजेन्द्रजीसँग, योगीज्यूसँग सम्पर्क भयो, हाम्रो गुरुसँग।
जसलाई हाम्रो मनोक्रान्ति डाक्टर योगी विकासानन्दजीको टिममा कमान्डरको रूपमा चाहिँ उहाँ परिचित हुनुहुन्छ र विदेश विभाग पनि हेर्नुहुन्छ उहाँले।
हजुर हजुर हजुर, राम्रै कमान्ड पनि गर्नुभयो उहाँले पूर्वतिर मेची कोशी पहिला यो जनयुद्धकालमै पुर्याउनु भएको थियो मनोक्रान्ति भाइले होइन। अनि भाइबाटै हो लु हाम्रो गुरु योगी विकासानन्दको कार्यक्रममा जाउँ भन्नुहुन्थ्यो।
2058 सालमा
त्यतिखेर यता सुन्धारामा प्रवचन दिनुहुन्थ्यो हाम्रो गुरुदेवले प्रत्येक शनिबार, युद्धको समय पनि थियो।
त्यतिखेर युद्धको समय पनि थियो होला।
अनि त्यहीँबाट प्रभावित हुँदै उहाँको क्लासहरू त्यतिखेर साइको साइबरनेटिक सुपर लर्निङहरू चलाउनुहुन्थ्यो गुरुदेवले, त्यो क्लासहरू पनि सबै लिएँ। अनि रेखी क्लास गुरुमाबाट लिएँ। अनि त्यसपछि बिहान चाहिँ सुन्धारामा हाम्रो गुरुदेवको प्रवचन, अनि त्यहाँ प्रवचन सकेपछि दिउँसो फेरि कहिले किर्तिपुर कहिले चाङ्गु नारायण मन्दिरतिर जानुहुन्थ्यो गुरुदेव, पछि पछि लाग्थ्यो। त्यहाँबाट पछिबाट गोदावरी आश्रम सुरु गर्नुभयो गुरुदेवले, त्यहाँ पनि गुफा खन्नु गयौँ, दिउँसो गुफा खन्नु पर्ने मोटरसाइकलमा गजेन्द्र र म एउटा मोटरसाइकलमा, अनि योगा म्याट बोक्ने, एक एक केजी स्याउहरू सुन्तलाहरू बोकेर जान्थ्यौँ।
अब यहाँ चाहिँ बन्दुक बोक्ने मान्छे होइन, युद्ध गर्ने मान्छे, सेनामा भएको मान्छे, हक्की स्वभावको मान्छे, त्यतिखेर अब एकैचोटि गुरुदेवलाई भेटेपछि चाहिँ आध्यात्मिक टर्निङ भयो यहाँको जीवनमा, अध्यात्मतिर मोडिनु भयो।
हजुर हजुर हजुर।
अब यहाँ अर्कै क्षेत्रको मान्छे अर्कै क्षेत्रमा लाग्दाखेरि गाह्रो भएन त, किनकि अध्यात्म क्षेत्र भने त शान्तिका कुरा हुन्छन् होइन, यहाँ त प्रेमका कुरा हुन्छन् होइन।
त्यसमा हो त्यसमा मिक्स एन्ड म्याच गर्दै गर्दै लगेको। आर्मीमा त अलिक कडा हुन्छ, नियम मान्नुपर्ने हुन्छ,
अब त्यो कडा क्षेत्र, यो नरम क्षेत्र, दुईटा फरक क्षेत्र।
कडा र नरम मिसाउँदै लगियो यता अध्यात्ममा। फेरि अलिकति लाग्ने परिस्थिति पनि भयो, अलिकति बढी प्रेसर हुन्थ्यो आर्मीमा, अनि अलिक आफूलाई पनि अलिक प्रेसर होला होला जस्तो, अनि यता हाम्रो अध्यात्ममा लाग्दा चाहिँ त्यसलाई नियन्त्रणमा ल्याउन सकिने भयो। त्यही भएर
त्यसपछि यहाँ रिटायर भएपछि युकेमा योग ध्यान केन्द्र पनि सञ्चालन गर्नुभयो।
छँदैछ, अहिले पनि चलाइरहेको छु एभ्रिडे। अहिले त जुमको मार्फत योगा सेन्टरमै भेला हुनु पर्दैन, बिहानै जुममा। अनि हाम्रो गुरुदेव गुरुमालाई 2016मै लगेँ, गजेनजी पनि आउनुभएको थियो। अनि हिजो अस्ति यो 25मा पनि दुईपल्ट लग्या।
दुईपल्ट। अनि कस्तो छ त्यहाँ नेपालीहरूले योगलाई कसरी बुझ्नु भएको छ? अब त्यहाँ धेरै त सैनिक ब्याकग्राउन्डका व्यक्ति हुनुहुन्छ है, अब प्राय सबै अब चाहिँ फरक क्षेत्रका, युद्ध क्षेत्रका, बन्दुक बोक्नुभएका, खुकुरी बोक्नुभएका मान्छे एकैचोटि आँखा चिम्म गरेर ध्यान बस्ने होइन, कस्तो छ माहौल, कसरी लिनु भएको छ उहाँले योग ध्यानको क्षेत्रलाई?
सैनिक ब्याकग्राउन्ड हो, सैनिक ब्याकग्राउन्ड हो। राम्रो छ, एकदमै राम्रो छ। विशेष गरेर रिटायर लाइफ, यो 50-60 नाङ्गेका हाम्रै दौतारीहरू र हामीभन्दा अलिक एजेटहरू, अनि बिहानै जुममा क्लास चलाउँछौँ। अनि त्यो बाहेक नि कम्युनिटीहरूमा लान्छ हामीलाई, शनिबार आइतबार छुट्टीको बेला एक एक घन्टा डेढ डेढ घन्टा। मेरो एकजना साथी पनि हुन्छ गोपबहादुर सिंहजाली मगर, उहाँ पनि आर्मीकै ब्याकग्राउन्डकै हो, रिटायर हो। उहाँलाई मैले योग प्रशिक्षक बनाएँ। अनि त्यसपछि हामी दुईजनाले यो प्रशिक्षक त धेरै बनाएको थिएँ मैले, 8-10 जना नै, तर अरूहरूले निरन्तर दिनुभएको छैन। त्यो गोप सिंहजाली मगर म दुईजनाले चाहिँ निरन्तर दिइरहेको छौँ।
अब अन्तिम अन्तिममा हामी छौँ।
हजुर,
युद्ध जितिसकेपछिको क्षण आनन्ददायी हुँदो रहेछ कि ध्यान गरेर आँखा खोल्दाखेरिको क्षण आनन्ददायी हुने?
आनन्द दुईतिरैबाट आउँछ।
बढी आनन्द चाहिँ, बढी शान्ति, बढी रिल्याक्स कहाँ फिल गर्नुभयो?
त्यो त अलि साधनामै डुब्नुपर्छ, जति डुब्यो त्यति धेरै आनन्द हो। हजुर हजुर, साधनाबाटै आउँछ।
साधनाको यात्रा चाहिँ बडा गहिरो छ।
हजुर हजुर
भनेपछि हामी सबैले के प्रेरणा पाइरहेछ भन्दा जतिसुकै युद्ध लडे पनि अन्तिममा जोडिने ठाउँ साधना नै हो।
हजुर हजुर, साधना जोडिनु पर्यो।
वन्डरफुल। अब हामी यतिखेर कार्यक्रमको अन्त्यतिर छौँ।
ए हजुर,
यहाँको जीवनको सेरोफेरोमा रहेर हामी अत्यन्तै मिठा कुराहरू गऱ्यौँ, यहाँको सैनिक जीवनका कुराकानीहरू गऱ्यौँ। जो हामीलाई हेरेर बस्नुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अहिले हामीलाई हेरेर बस्ने तमाम साथीहरूलाई त त्यही कुन कुन क्षेत्रमा हुनुहुन्छ, अब त्यो क्षेत्र छँदैछ, क्षेत्रमा अलिकति अध्यात्म पनि जोड्ने। अब को यो समयको माग आयो क्या, यो अघि नै भन्यौँ नि टेक्नोलोजी हाईमा गयो, मान्छे अलि अल्छे भइदियो, त्यसले गर्दा बढी प्रेसर र तनाव आउने भयो। त्यसले गर्दा अब जुन जुन क्षेत्रमा हुनुहुन्छ उहाँहरू अब होइन, अब कार्यक्षेत्र आफ्नो, अब कोही सङ्गीत क्षेत्रमा होला, कोही फिल्मी क्षेत्रमा, कोही व्यापार व्यवसाय होला, कोही म जस्तै आर्मी ब्याकग्राउन्ड आर्मीमै हुनुहुन्छ होला, उहाँहरूलाई क्षेत्र सँगसँगै अध्यात्म पनि जोड्न चाहन्छु, जोडे राम्रो हुन्छ भन्ने सल्लाह दिन्छु उहाँहरूलाई। जस्तै हजुर पनि अध्यात्ममा पनि हुनुहुन्छ, मिडिया क्षेत्रमा पनि हुनुहुन्छ, त्यसले गर्दा किनभने यो अध्यात्म साधना नगरिन्जेलसम्म हामी यो तनावले क्षेत्र, यो पैसाको दास, यो समाजको दास मात्रै भइन्छ। पैसाको पछि पछि लाग्दा यता आफ्नो स्वास्थ्य गइगएको थाहा पाइँदैन। त्यसले गर्दा अध्यात्ममा स्वास्थ्य, आनन्द अनि क्रिएटिभिटी बढ्दै जान्छ।
एक्ज्याक्टली
क्रिएटिभिटी बढ्यो भने त जीवनमा टर्निङ पोइन्ट लिइहाल्छ नि।
एक्ज्याक्टली। कस्तो मिठो उत्तर पायौँ जाँदा जाँदा यहाँबाट।
हजुर हजुर हजुर,
हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। यहाँको समय, यहाँसँगको यो संवाद र यहाँको यो विचारको लागि धेरै धेरै आभारी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो सिमोन न्यौपाने सरलाई पनि धेरै धेरै धन्यवाद। पहिला हाम्रो पुस्तक विमोचनमा हजुरले एङ्करिङ गरिदिनु भयो, एकदमै त्यतिखेर म धेरै भावुक भएको थिएँ, रुएँ पनि तपाईँले मेरो किताबहरू पढिदिँदा र मेरो किताबको बारेमा बोलिदिँदा, त्यहीँदेखि एकदमै प्रभावित भएको छु। हजुरको यो कार्यक्रम उडी छुनु चन्द्र एकले सधैँ सफलता पाओस् भन्ने मेरो हार्दिक शुभकामना र आज यस कार्यक्रमको लागि पनि हजुरप्रति धेरै धेरै आभारी छु। धन्यवाद धन्यवाद।
र यहाँको यो आगमन र यहाँसँगको यो बसाइले हामी सबैलाई एकदम खुसी तुल्याएको छ, आनन्दित तुल्याएको छ र प्रेरणादायी तुल्याएको छ।
हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
र हामी कुराकानीको अन्तमा आजको कुराकानी कस्तो लाग्यो, मन परेको छ भने सेयर पनि गरिदिनुहोस् र सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट पनि गरिदिनु होला। र आजका अतिथिज्यूलाई हार्दिक धन्यवाद। यतिन्जेल हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक धन्यवाद। क्यामेरामा साथ दिने साथी र एडिटिङमा साथ दिने साथी गौरव भण्डारीलाई धेरै धेरै धन्यवादको साथमा कार्यक्रम उडी छुनु चन्द्र एकको बसाइबाट म सिमोन न्यौपाने बिदा चाहन्छु। नमस्कार।